नेपाल टिम यतिकै वर्ल्ड कपमा क्वालिफाई भएको छैन है, दम छ के नेपाल टिममा। र मैले म्याच हुनुभन्दा अगाडि पनि भिडियो बनाएर भनेको थिएँ नेपाल जित्छ भनेर के। यस्तो छैन कि नेपालको एक दुईटा विकेट गिरेसी, तिनवटा विकेट गिरेसी या पाँचवटा विकेट गिरेसी नेपालले हान्न सक्दैन र चेस गर्न सक्दैन है। नेपालमा पनि अब खेलाडीहरू छन् र आज दिल जित्नुभयो कि गुलसन झा लास्टमा आएर यस्तो मजाको क्रिकेट खेल्नुभयो। 270 प्लसको स्ट्राइक रेटले मजा आयो र फाइनली नेपालले जित्यो के। आज फेरि पनि एकचोटि नेपालले दिल जित्यो र आज भएको नेपाल र मलेसियासँगको म्याचमा नेपालले जितसँगै 2 पोइन्ट पनि एसिसी प्रिमियर कपमा हासिल गरेको छ है। र यो 2 पोइन्ट हासिल गरेको मात्र होइन कि आह्वान पनि गरिसकेको छ कि नेपाल स्ट्रङ टिम हो भनेर है। अलिकति सिरियस भयो तर नेपाल इजिली म्याच जितेको छ है। हेर्दाखेरि सिरियस लागेको थियो तर मजाले नेपाल जितेको छ यो म्याच। 143 रन बनाएको थियो मलेसियाले, त्यो भनेको धेरै ठुलो टार्गेट थिएन है। तर यसमा बलिङ मलेसियाले पनि राम्रो गर्यो। यो पिच नै भनौँ न त्यस्तै होला, सायद त्यस्तै थियो, किनभने बलिङ पिच यसलाई भन्न सक्छौँ। तर एट the end Nepal जित्यो है। र बलिङमा दिपेन्द्र सिंह ऐरीले दिल जित्नुभयो, ब्याटिङमा उहाँको प्रदर्शन पनि राम्रो भयो, तर गुलसन झा लास्टमा दिल जित्नुभयो है। सो फाइनली जे भए नि इन्डमा राम्रो भयो, हाम्रो टिमले जित्यो र एकदम खुसीको कुरा हो र मजा आयो के नेपाल जित्यो है। सो स्कोर बोर्डको अब कुरा गर्दाखेरि म तपाईँहरूको अगाडि स्क्रिनसट पनि राख्छु। सुरुमा बलिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी हेर्न सक्नुहुन्छ, 4 ओभरमा जम्मा 14 रन दिएर 2 विकेट लिनु भएको छ है, 3.5को इकोनोमी। मजा आउँछ कि यो सुन्दाखेरि। दिपेन्द्र सिंह ऐरी कमाल गर्नुहुन्छ, कि त ब्याटिङमा कि त बलिङमा, उहाँ त नेपालको किङ नै हुनुहुन्छ है। त्यसै गरी करण केसी हाम्रो नम्बर 1 बेला 2 ओभरमा 21 रन, 10.5को एभरेज भयो, विकेट लिन सक्नु भएन उहाँ। सोमपाल कामी 2 ओभरमा 11 रन दिनुभयो, 5.5को इकोनोमी। त्यसै गरी दिपेन्द्र सिंह ऐरी मैले भनिहालेँ हजुरहरूलाई। ललित राजवंशीले 4 ओभरमा 28 रन, 28 रन, 7को इकोनोमी रह्यो उहाँको। कुशल भुर्तेल 2 ओभरमा 17 रन, 8.5को इकोनोमी। गुलसन झा चाहिँ 1 ओभरमा 12 रन दिनुभयो, बलिङ चाहिँ ठिक ठिकै भयो उहाँको। अविनाश बोहरा 4 ओभरमा 28 रन, 1 विकेटको साथ, 7को इकोनोमी रह्यो उहाँको। र कुशल मल्ल चाहिँ 1 ओभरमा 10 रन दिनुभयो है। त्यसै गरी ब्याटिङको कुरा गर्दाखेरि चाहिँ सुरुमा कुशल भुर्तेल चाहिँ 24 बलमा 24 रन बनाउनु भयो। त्यसपछि आसिफ शेख चाहिँ 35 बलमा 32 रन बनाउनु भयो। त्यसै गरी रोहित पौडेल 24 बलमा 28, त्यसै गरी कुशल मल्ल चाहिँ 6 बलमा 7 रन, दिपेन्द्र सिंह ऐरी 11 बलमा 20 रन, उहाँले पनि धेरै 181को स्ट्राइकले उहाँले स्टार्ट गर्नुभएको थियो। त्यसै गरी त्यसपछि सन्दीप जौरा 9 बलमा 12 रन, अलिकति आश लाग्थ्यो र लास्टमा गुलसन झा यार मजा आयो कि 271को स्ट्राइक रेटले 7 बलमा 19 रनका साथ दुईटा छक्का र एउटा चौकाले उहाँले म्याच जिताउनु भयो, नेपालीहरूको दिल जित्नुभयो के र मजा आयो, एकदम खुसी लाग्यो। नेपालले 2 पोइन्ट ग्रुपमा चाहिँ आफ्नो देखाइसकेको छ र टपमा आइसकेको छ। यति हेर्दा नै खुसी लाग्छ, नेपाल ग्रुप स्टेजमा अब टपमा भइसकेको छ सुरुवातदेखि नै। सो मजा आयो कि। तपाईँहरूलाई कस्तो लाग्यो? म्याच चाहिँ एकदम सिरियस भइसकेको थियो, तर हजुरहरूले कस्तो लाग्यो, कतिको मन पर्यो आज गेम, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।